एग्री माइन्ड्स जोनमा तपाईहरु सबैजनालाई स्वागत छ। एग्री माइन्ड्स जोनको नयाँ भिडियो सामग्रीमा आज हामी कुराकानी गर्नेछौँ घरेलु स्तरमा रासायनिक मलको गुणस्तर कसरी मापन गर्न सकिन्छ, कसरी थाहा पाउने कि हामीले यो रासायनिक मल चाहिँ गुणस्तरीय छ भनेर, यसको विषयमा कुराकानी गर्छौँ। यसमा प्रमुख रूपमा प्रयोग गरिने रासायनिक मलहरू जस्तै हाम्रो युरिया, डिएपी भयो, एमओपी भयो, यिनीहरूको बारेमा साधारणतया एउटा नर्मल किसानले हैन कसरी थाहा पाउने त यो गुणस्तरीय छ कि छैन भनेर थाहा पाउने उपायहरूको बारेमा हामीहरू त्यसको कुराकानी गर्नेछौँ हैन। जस्तै अब प्रयोगशालामा त वैज्ञानिक परीक्षण गरेर त यो गुणस्तरीय छ छैन भनेर थाहा पाउन सकिन्छ नै हैन। तर किसानले पनि अब यो गुणस्तरीय छ छैन कसरी थाहा पाउने भन्ने विषयमा चाहिँ आजको भिडियो केन्द्रित रहेको छ। अब ढिला नगरिकन भिडियोलाई सुरु गर्छौँ है त। सर्वप्रथम छ सबैभन्दा प्रचलित एकदमै धेरै प्रयोग हुने मल युरिया मल, यसको बारेमा हामी कुराकानी गर्छौँ। युरिया मल चाहिँ नाइट्रोजन तत्त्वको पूर्ति गर्छ। यो चाहिँ स्ट्रेट फर्टिलाइजर भन्छ यसलाई। यसले चाहिँ एउटै मात्रै पोषक तत्त्वको पूर्ति गर्न सक्छ हैन। नाइट्रोजनको आवश्यकता पर्छ, हामीलाई नाइट्रोजन दिनुपर्ने छ भने त्यहाँ चाहिँ हामीले युरियालाई प्रयोग गर्न सक्छौँ, युरियालाई प्रयोग गर्छौँ। यो नेपालमा एकदमै बढी प्रयोग गरिन्छ। अब यो चाहिँ देख्दाखेरि कस्तो हुन्छ, सेतो हुन्छ हैन। अब यो किसानले नर्मल्ली हेर्दाखेरि अब सेतो चम्किलो उत्रै उत्रै आकारका गोलाकार दाना भएको चाहिँ हुनुपर्छ है त, यो राम्रो हुनका लागि, गुणस्तरीय हुनका लागि। त्यसपछि त्यो युरिया मललाई हामीले छुँदाखेरि चाहिँ कस्तो चिसो अनुभव हुने खालको हुनुपर्छ। अनि त्यसपछि गएर यो तातो हावामा राख्दा अनि पहेँलोपन आउँछ कि यो त्यो मलमा तातो हावामा राख्दा पहेँलोपन आउनु, त्यसपछि अलिकति तातो ठाउँमा तातोमा राखेर आँच बढायो भने, तापक्रम वृद्धि हुँदै गयो भने, तावामा राख्यो भने त्यो सबै उडेर जानुपर्छ। त्यो चाहिँ युरिया भनेको एकदम हाइली भोलाटाइल नेचरको हुन्छ, त्यो भनेपछि उडेर जानुपर्ने हुन्छ हैन, त्यो हुनु पर्यो। त्यसपछि पानीमा घोल्दा चाहिँ युरिया पुरै घोलिनुपर्छ। यदि शुद्ध युरिया छ भने, गुणस्तरीय युरिया हो भने त्यो चाहिँ पानीमा पूर्ण रूपमा घोलिनु पर्दछ र केही पनि थिग्रिनु वा उत्रिनु हुँदैन। यो भनेको चाहिँ एउटा राम्रो युरिया मल हो भन्ने चाहिँ यसरी चाहिँ हामीले नर्मली थाहा पाउन सक्छौँ हैन। अब यसलाई समराइज गरौँ। हामीले युरिया मल हेर्दाखेरि नर्मल्ली एउटै कलरको हुनु पर्यो, सेतो चम्किलो सबै उत्रै आकारको दाना हुनु पर्यो। त्यसपछि छुँदा चाहिँ चिसो अनुभव हुनु पर्यो, अनि तातो हावामा राख्दा चाहिँ पहेँलोपन आउनु पर्यो। त्यसपछि अब यदि तावामा राखेर तापक्रम बढाइयो, आँच बढाउँदै गयो भने चाहिँ के हुने, उडेर जाने हुनु पर्यो र यसलाई पानीमा हाल्दाखेरि पूर्ण रूपमा घुलिनु पर्यो भने अनि कोही पनि थिग्रिनु वा उत्रिनु भएन। अनि यो भयो भने चाहिँ युरिया मल चाहिँ हाम्रो गुणस्तरीय छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब त्यसपछि अर्को छ डिएपी। अब डिएपी मलको कुरा गरौँ। अब डिएपी प्रायः जसो खैरो रङमा पाइन्छ। अब यो माथि देखाएको कालो पनि यो दानाका रूपमा पनि पाइन्छ हैन बजारमा। अब यो चाहिँ गुणस्तरीय छ छैन भनेर नर्मल्ली सामान्यतया किसानले कसरी थाहा पाउने हैन। दानादार खैरो अनि कालो बदामी रङ हुनुपर्दछ हैन यसको रङ। अनि त्यसपछि केही दानालाई हातमा लिएर खरानी जस्तो चुनासित मार्दा सुँघ्नै नसकिने पिरो गन्ध आउनु पर्दछ हुन्छ। यो डिएपी मलमा चाहिँ हैन, डिएपी मललाई हातमा लगेर यसरी मार्यो भने चाहिँ त्यो पुरै के हुन्छ अरे, एकदम पिरो खालको गन्ध आउँछ, जो चाहिँ सुँघ्नै नसकिने खालको गन्ध आउने गर्दछ। डिएपी मलले चाहिँ के गर्छ, फस्फोरस र नाइट्रोजनको आपूर्ति गर्छ हैन। जहाँ फस्फोरस र नाइट्रोजन हामीले आवश्यक पर्छ त्यहाँ चाहिँ हामीले डिएपी मलको प्रयोग गर्न सक्छौँ है त। त्यसपछि अब हल्का आँचमा तावामा तताउँदा गुणस्तरयुक्त डिएपीका दाना फुल्नु पर्दछ भने हैन। अब तातोमा राख्दा के अघिको कुरा नाइट्रोजनलाई राख्दा उडेर जानुपर्छ भनेका थियौँ भने यो डिएपी मललाई चाहिँ तातोमा राख्दा तताउँदा चाहिँ यो चाहिँ फुल्नु पर्दछ। यदि गुणस्तरीय डिएपी मल हो भने त्यसको दानाहरूलाई फुल्ने गर्दछ। यो भयो हैन डिएपीको बारेमा। अब डिएपीको बारेमा तपाईँले थाहा पाउनुपर्ने कुरा कालो खैरो बदामी रङको हुन्छ त भयो हैन। त्यसपछि अब यसमा चाहिँ एकदम सुक्नै नसकिने खालको एकदम पिरो खालको गन्ध आउने रहेछ हैन, हामीले हातमा माडेर सुँग्दाखेरि हैन। यो भयो एउटा यसको विशेष क्यारेक्टरिस्टिक हैन। यसरी चाहिँ थाहा हुन्छ यो चाहिँ गुणस्तरीय छ भनेर। अर्को चाहिँ तापक्रममा तातोमा चाहिँ के हुने रहेछ, यसको दाना चाहिँ फुल्ने रहेछ। यो चाहिँ डिएपीको यति भएपछि चाहिँ डिएपी के छ, हाम्रो गुणस्तरीय छ भनेर हामीले नर्मल्ली किसानले थाहा पाउन सक्ने हो। त्यसपछि अब अन्तिममा छ यो चाहिँ म्युरेट अफ पोटासको बारेमा छ, एमओपी, जसले चाहिँ हाम्रो पोटासियम तत्त्वको आपूर्ति गर्दछ हैन, म्युरेट अफ पोटास। यसको बारेमा चाहिँ अब म्युरेट अफ पोटासमा कस्तो हुनुपर्छ त, यो चाहिँ मलका दानाहरू भिजाउँदा आपसमा टाँसिनु हुँदैन भनेको छ। एमओपीका दानाहरू यो यसलाई खुर्सानी मल पनि भन्छ क्यारे, हेर्दाखेरि रातो खुर्सानी जस्तो पनि देखिरहेको छ हैन।
यसलाई चाहिँ यो गुणस्तरीय छ कि छैन भनेर थाहा पाउनलाई हामीले यदि भिजायौँ भने चाहिँ त्यो एक आपसमा टाँसिँदैन, अनि त्यो भयो भने चाहिँ यो गुणस्तरीय छ भनेर थाहा पाउनु पर्यो रे। त्यसपछि पानीमा घोल्दा मलको रातो भाग पानीमा तैरिनु पर्दछ भनेको छ। यसमा चाहिँ यदि म्युरेट अफ पोटासलाई हामीले पानीमा घोल्दा चाहिँ यसको रातो भाग चाहिँ पानीमा तैरिनु पर्दछ। यदि रातो भाग तैरियो भने चाहिँ यो चाहिँ गुणस्तरीय छ भनेर थाहा पाउन सक्छौँ। यति नै थियो आजको भिडियो सामग्री चाहिँ हैन। सामान्यतया एउटा किसानले उसँग युरिया, डिएपी र एमओपी म्युरेट अफ पोटास मल छ भने यो चाहिँ गुणस्तरीय छ कि छैन हैन, यसमा केही मिसावट छ कि केही छ कि भन्ने आशंका लाग्यो भने यसको गुणस्तर चाहिँ प्रयोगशालामा नगइकन सामान्यतया कसरी मापन गर्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरौँ। यो चाहिँ साभार गरिएको छ कृषि सामग्री आपूर्ति व्यवस्था सम्बन्धी पुस्तिका आर्थिक वर्ष 2069-70बाट चाहिँ यो साभार गरिएको हो।
आजलाई हाम्रो भिडियो सामग्री सकिसकेको छ हैन। यदि तपाईलाई यो भिडियोको पूर्ण रूपमा पिडिएफ चाहिन्छ भने हाम्रो वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। एग्रिमाइन्ड्स जोनको वाट्सएप ग्रुप छ। मैले यो भिडियोमा चाहिँ वाट्सएप ग्रुपको लिङ्क राखिदिन्छु, त्यसमा चाहिँ मेसेज गर्नुभयो भने त्यसमा चाहिँ म र एकजना अर्को साथी एडमिन हुनुहुन्छ। यदि इनबक्समा तपाईँले मेसेज गर्नुभयो भने प्रत्येक भिडियोको चाहिँ मैले पिडिएफ हालिदिनेछु। आजलाई भिडियो सकिसकेको छ हैन। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ, यस्तै एग्रिकल्चर रिलेटेड टपिक्समा कुराकानी गर्नेछौँ भन्दै आजलाई बिदा हुन्छु। Good day, have a good day, keep studying, keep learning.